नमस्कार, मेरो नाम चाहिँ ए भले। यो लिङ्जो चाहिँ कसरी भएको थियो अरे भन्दाखेरि पहिला चाहिँ यो लिङ्जोमा दुई तिनवटा चारवटा मात्रै घर थियो अरे। यो फाटेर बाजेहरू बस्ने बेला। अनि यो पछाडि चाहिँ थल्चो थियो अरे। अनि यो डाँडामा चाहिँ यो यही ठ्याक्कै यही एरियामा पहिला हामीले स्कुल बनाउँदाखेरि चाहिँ ब्लास्टिङ सास्टिङ हानेर चाहिँ फुटाएको थियो। त्यो चाहिँ एउटा ठुलो ढुङ्गा थियो। अनि त्यो ठुलो ढुङ्गामा चाहिँ चढ्नु नसक्ने रहेछ। अनि त्यहाँबाट तलबाट चाहिँ 2 बजीमा घाम डुबिहाल्ने तल चाहिँ। अनि घाम डुब्दाखेरि घाम ताप्न आउनु 5 बजीसम्म घाम ताप्न आउनको निम्ति चाहिँ यहाँ आउनुपर्ने रहेछ। अनि ली भनेको चाहिँ हामीले तामाङबाट चाहिँ ली भन्छ, त्यसलाई चाहिँ नेपालीबाट भर्याङ भन्छ। त्यो भर्याङ कारको भर्याङ बनाएर त्यो ढुङ्गामा लाएर अनि त्यो ढुङ्गाको टुप्पोमा गएर चाहिँ घाम ताप्नुहुन्थ्यो अरे। अनि बाजेहरूले के भन्थ्यो अरे, घाम डुब्ने बेला ल जाऊ न, ल ल ल याचे लिङ्जो ली झोरी हिँड्दै नि भन्नुहुन्थ्यो अरे। अनि तामाङबाट चाहिँ ली भन्छ, अनि ली अनि जो भनेको चाहिँ टुप्पोले जो भन्छ, अनि त्यही माथि गएर घाम ताप्नु जाऊ भनेर चाहिँ ली जो ली जो भनेको थियो। अनि त्यहाँबाट लिङ्जो भएर भएको रहेछ सर।